कट्ठा 14 धुर।
हुदैन यो।
1 कट्ठा 5 धुर।
यो पनि हुँदैन। दुइटै क्यान्सल गरेर राखिदिनु। तपाईँले लिएर राख्नु।
किन रहेछ त?
हुदैन अहिले।
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।
होइन, त्यही होला सर, होइन?
के हो यो?
अस्ति इन्जिनियर पठाइदिन्छु भन्नुभएको थियो। इन्जिनियर माथि वडाबाट आउनुभयो, अनि उहाँले हेर्नु भएर अनि हुँदैन भनेर भन्नु।
ए, कहाँनिर लगाउनु पर्ने कहाँ?
यहाँ हाम्रो बसन्तार र हाम्रो किराँत बस्तीको बिचमा
खोइ त ऊ के अरे वडा कार्यालयको सिफारिस छैन,
सिफारिस ल्याउनुपर्छ।
ल्याउँदा राम्रो।
ए होइन, हुन्छ भन्नुभयो क्या इन्जिनियरले। सिफारिस लगेको लगेको होला भनेर भन्नुभयो।
कहाँनिर लाउनु पर्ने?
यो बसन्तार र हाम्रो किराँत बस्तीको बिचमा
कहाँबाट निकाल्ने?
सिन्चु खोला त्यो हाम्रो झोलुङ्गे पुलदेखि माथि।
तपाईँसँगै छ ऊहरू?
के भन्नु, जेसिबी छैन हामीसँग।
टिपर छ?
टिप्पर पनि छैन, तर जस वडाले, हाम्रो वडाले ट्र्याक्टर चाहिँ दिने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
वडाले
हजुर, दुईवटा ट्र्याक्टर चाहिँ दिन्छौँ भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
कति कति नम्बरको दिन्छ?
नम्बर त्यो छैन, त्यो नम्बर लेखेर लिएर आउनु पर्ने रहेछ। दिने दिइहालेको छैन, दिने जस्तो कुरा चाहिँ छ।
त्यसो गर्दा राम्रो हुन्छ। ए,
अनि यो जेसिबी चाहिँ मेयर साहबले दिनुहुन्छ होला भन्ने, नगरपालिकाबाट दिनुहुन्छ होला भन्ने कुरा गर्नुहुन्थ्यो।
कहाँनिर खन्ने हो के हो केही थाहा भएन।
झोलुङ्गे पुलदेखि माथि इन्जिनियरलाई हामी विजयपुरको झोलुङ्गे पुलदेखि अलिक माथि।
झोलुङ्गे पुल भनेको कहाँनिर हो? माथि भन्दा पनि तल चाहिँ खन्नुपर्छ कि माथि त भत्किँदै आउँदै गरेको देख्छु।
होइन, उता सबैतिर जाली टाली त वारीपारी सबै लागेको छ नि त, बिच गरी निकाल्दाखेरि असर पर्दैन कि भन्ने।
ए ए चारको हो तपाईँहरू?
हजुर, चार।
हेलो, के अरे त्यो के अरे नाम तपाईँको?
मेरो किसन।
किसन भन्ने एकजना भाइ आएको छ त्यहाँनिर, कोही के जति बसन्तटार जानेमा ऊ भयो भनेर।
किराँत बस्ती।
त्यो ऊ ट्र्याक्टर चाहिँ तपाईँले उपलब्ध गराउने हो? अनि त्यसो भन्दै हुनुहुन्छ त यहाँ 15 भनेर लेखेको छ यहाँ इन्जिनियरले।
15 टिप्पर भनेपछि उयो ट्र्याक्टरमा कति बढ्यो होला।
ल ल, म यहाँ समय मिलाएर गरौँला, त्यहाँ सहयोग गर्नु है।
समय मिलाउनु त्यो हाम्रो त्यहाँ अहिले एउटा एम्बुलेन्स पनि छिर्दैन हेर मेयर साहब, मेन भन्नु त कमसेकम एउटा एम्बुलेन्स त छिर्नु पऱ्यो नि त। अब चार नगरबाटै नगरपालिका, उपमहानगरपालिकै हो हाम्रो पनि।
हो नि। कहाँ छ है के अरे ऊ? ए यता अलिकति यता बस्नु।
हजुर।
त्यो के भन्छ अरे ऊ कहाँ छ हाम्रो जेसिबी ड्राइभर?
जेसिबी ड्राइभर त यहाँ माथि 13मा लिएर जानुभएको छ।
रोलर लगेर कहाँ छ?
हजुर।
सकिएन काम?
2 घन्टाको काम हो भन्दै हुनुहुन्थ्यो, अघि जानुभएको थियो।
ल ए भाइ, कतिखेर सक्ने काम हो? ल आउँ है यता अर्कोतिर कता केही काममा जानुपर्छ फेरि।
ल यहाँ मैले लेखिदिएको छु नगर प्रहरीलाई। ल
ए हुन्छ, यो हामी कहाँ जानुपर्ने हुन्छ?
नगर प्रहरीलाई लेखिदिएको छु, त्यो भाइलाई भन्नु है, दर्ता गराउनुपर्छ तल।
ए हस् हुन्छ, हस्
अनि नगर प्रहरीलाई लगेर टाइम लिनुपर्छ अनि गर्ने है।
हस् हस् धन्यवाद।
Thank you, thank you. के छ दिदी, के छ?
तर घर नम्बरको लागि छ।
ल तल घर नक्सा सानो के छ?
सर, यो तपाईँको
ए ल
राजस्व काटेर
ठिक छ त। के छ दाइ?
मेरो चाहिँ बास्केटबलको है सर।
ल हुन्छ, हस् भयो, मैले एउटा लेख्दा भइहाल्छ।
दुईवटामा छ। नमस्ते।
नमस्ते। ल योजनामा दाजु इस्टिमेट बनाउने बनाइहाल्नुपर्छ है।
विवेकले पठाइदिनुहोस् है हजुर।
हुन्छ, त्यहाँ मैले लेखिदिएको छु। के छ सर, के छ?
जरिवाना सर, ट्र्याक्टर अस्ति
के को कहिले के भयो म बुझ्छु नि। ल कहाँ छ खोइ?
यो जिल्लाको प्रहरी कार्यालयमा।
हो हुन्छ। त्यो के अरे ऊ मारेको छ सबै। बसौँ न हजुर, बसौँ। के लिएर आउनुभयो यस्तो?
म एकदमै टाढादेखि सर।
बसौँ न हजुर, बसौँ बसौँ न हजुर, जहाँबाट आए पनि बसौँ।
ओके।
यो 1 2 3 यो चाहिँ के अरे तपाईँहरू आफैले प्रयोग गर्ने होइन त?
हो,
बेल्चाले खनेर।
बेल्चाले जड गरेर बेल्चाले नै हामीसँग।
ल ओके ओके। कति दिन गर्ने काम? एक दिन? एक दिनमा हुन्छ होला।
एक दिनमा हुन्छ होला सर, भोलि चाहिँ यसो हेर्नु भने।
ओके ओके। यो सबै ट्र्याक्टरहरू हो, खाल्डा खुल्डी होइन त? बाहिर अरू व्यक्तिगत प्रयोजनमा लानु चाहिँ भएन है।
ए हुन्छ हुन्छ सर।
व्यक्तिगत प्रयोजनमा या बेचबिखन है, बेचबिखन गर्ने यो चाहिँ गर्नु भएन नेपाल।
त्यसको लागि सर।
त्यो के अरे त्यो त्यहाँ उसको चाबी खोइ कहाँ? यता ल्याऊ। त्यो उसको ढोकाको चाबी लगायो, ताला लगायो, भोलि खोला नगर प्रहरीलाई दिनु।
हस् हस्।
के अरे अरू कोही छ सेवाग्राही? कोही छ मलाई भेट्न आउनेहरू? कोही छ? के हो?
नमस्कार।
नमस्ते नमस्ते। के हो यो? मैले दिइसकेँ त।
10 फुटभन्दा धेरै भयो भने कराउनु भन्नुभएको थियो, अनि प्रशासनबाट फेरि माथि नै आएछ मेरोमै, अब के गर्नु पर्यो यो भनेर।
कति छ यो?
यो त
कति दोष
2 कट्ठा 14 धुर।
हुदैन यो।
हुदैन अहिले।
यहाँ।
धेरै भयो, जग्गा धेरै भयो नि त। के भयो तपाईँको? के हो, के भन्नु?
म तपाईँलाई एकदम भेट्नको लागि दाङदेखि सिलगढीदेखि आएको छु।
हस्, धन्यवाद। ए हो, ल खुसी लाग्यो, ल खुसी लाग्यो, ल खुसी लाग्यो, खुसी लाग्यो हजुर, अत्यन्तै खुसी लाग्यो।
एकदम ठुलो एक्लै आएको छु, हजुरलाई भेट्न एक्लै आएको छु। तपाईँलाई धेरै धेरै सम्मान खिचौँ एकदम
फोटो खिचौँ एउटा, म निस्किन आँटेको कि। ल ल, यो यस्तोहरू लिएर नआउनु क्या बेकारमा, यो
एकदम सम्मानको साथमा।
के सम्मान गरिरहेको बेकार। हामी भनेको एउटै हो होइन? यत्रो धेरै सम्मान गर्ने यो त्यो यही चलनले बिग्रेको क्या। ल यो राख भाइ, ल ल खुसी लाग्यो सर है।
हर्क सरले भने जस्तै देश अगाडि बढ्नको लागि त समय नै लाग्दैन, समय नै लाग्दैन होइन।
लाग्दैन।
उहाँले भनिरहनुहुन्छ म देशको प्रधानमन्त्री कार्यकारी प्रमुख भएँ भने मैले प्रत्येक विद्यार्थीहरूलाई उनी राखिदिन्छु, श्रमको एउटा श्रम दान गर्ने एउटा भनौँ न सेक्टरै राखिदिन्छु भनेर भन्नुभएको छ होइन। उहाँले मात्रै भनेर त भएन, त्यो त अब उहाँसँग त धरान उपमाना मात्रै पनि पावर छ, अन्यत्र छैन।
अब जस्तै तपाईँले यसो भनिराख्दाखेरि यो गर्व गर्ने ठाउँ चाहिँ छ कि छैन?
त्यस्तो खालको
जस्तो कि हामी नेपाल अधिराज्यका नेपाली जनताहरूले गर्व गर्नुपर्ने ठाउँ छ कि छैन? जस्तै धरानले मात्रै गर्व गर्नुपर्ने हो कि यो नेपाल अधिराज्यले गर्नुपर्ने हो, के लाग्छ तपाईँलाई?
एकदमै नि। पहिलो कुरा त उहाँ हर्क साम्पाङ नेपालको छोरा होइन, विशेष गरी तपाईँहरूकै यहीँ धरानको महानगरपालिकाको छोरा उहाँ होइन। अब धरानी जनतालाई त उहाँ त एकदमै ठुलो शक्तिमान हुनुहुन्छ या ठुलो आदर्श हुनुहुन्छ है। र उहाँ सँगसँगै यो धरानको महानगरपालिका सँगसँगै देशैभरि उहाँले चाहिँ एउटा परिवर्तनको निम्ति ठुलो योगदान चाहिँ पुर्याउनु भएको छ।
पुर्याउनु भएको छ।
उहाँलाई देखेर अब आउने नयाँ पुस्ता, नयाँ पिँढी, नयाँ राजनीति या देशको स्थानीय तहमा नेतृत्व गर्ने व्यक्तिहरू पनि यस्तो मजासँग आउनुहुन्छ कि उहाँबाट धेरैबाट हेर्दै जानु होला। अब आउने स्थानीय 84को चुनावमा धेरै हर्क साम्पाङ जस्तै धेरै व्यक्तिहरू उहाँलाई नै रोल मोडल मानेर धेरै व्यक्ति आउनुहुन्छ, म पूर्ण विश्वस्त छु।
अब हामीले तपाईँलाई प्रश्न गर्दाखेरि हर्क साम्पाङलाई केन्द्रबिन्दु बनाएर गरेको त होइन, तर पनि आज यो देश नेपालको परिस्थिति हेर्दाखेरि होइन, हर्क साम्पाङ र बालेन शाह गोपी हमाल भनेको एउटा स्वतन्त्रबाट उठेर उहाँहरू निर्वाचित भएर आउनु भएको छ होइन, आज जनताको सेवा पनि गरिराख्नु भएको छ।
हजुर
तर उहाँहरूको खुट्टा तान्ने व्यक्तिहरू यति धेरै छन् कि यति धेरै छन्, त्यो गनेर साध्य छैन।
हो,
तपाईँको विचारमा यो खुट्टा तान्नु के उत्तम हो या के हो?
हजुर ओके।
यो
म हिजो आइपुगेको थिएँ धरानमा। धरानमा आइपुग्दाखेरि म पुरै घुमेँ, 4-5 घन्टाको राउन्डमा म पुरै वाक गरेर हिँडेँ र मैले धेरै मान्छेसँग बुझेँ हर्क साम्पाङ तपाईँहरूलाई कस्तो लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ भन्दाखेरि 99% नै राम्रो थियो होइन।
हजुर।
एक दुई चार जना व्यक्तिहरूले थोरै नेगेटिभ कुरा गर्दाखेरि त्यसमा आत्तिनुपर्ने, त्यसमा तर्सिनुपर्ने केही पनि छैन। यो समाजको नियम हो, यो हाम्रो धरानको मात्रै होइन, देशको मात्रै होइन, यो हरेक समाजको चाहिँ यो नै हो नि, कल्चरै हो भनौँ न।
छैन।
एउटा पनि व्यक्ति पछाडि खुट्टा तान्ने भएन भने त त्यो समाज पनि के समाज, त्यो त हुन्छ नै, त्यो त हुन्छ नै। त्यसलाई हामीले ठुलो कुरा मूल्य लिनुपर्ने आवश्यकतै छैन, त्यो नर्मल हो होइन। त्यति मान्छे हुनु पनि पर्छ भन्छु म चाहिँ, हुनु पनि पर्छ। त्यस्तो मान्छे भयो भने चाहिँ झन् अगाडि बढ्नको लागि प्रेरणा मिल्छ होइन, शक्ति मिल्छ, त्यो चाहिँ हो।
होइन, त्यही होला सर होइन?